मौसम परिवर्तनसँगै थुप्रै मानिसहरूमा घाँटी खसखस गर्ने र दुख्ने समस्या देखा पर्छ। तर घाँटी खसखस गर्ने विभिन्न कारण हुन्छन्, जसमध्ये मुख्य कारण भनेको एलर्जी हो। घाँटीमा खसखस वायु प्रदूषणका कारण पनि हुने गर्दछ। यसले घाँटीमा मात्र होइन, हाम्रो शरीरको जुनसुकै भागमा पनि असर गर्न सक्छ। यही विषयवस्तुमा रहेर आज हामी यस हेल्थ टिप्स जिडी च्यानलमा घाँटी खसखस गर्ने, दुख्ने र एलर्जीबाट कसरी बच्ने उपाय ल्याएर आएका छौँ। त्यसकारण सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन हेर्नुहोला र यस हेल्थ टिप्स जिडी च्यानलमा आएर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यो भिडियो मन पर्यो भने तपाईको नजिकैको आफन्त तथा चिनी जानीकोलाई सब्सक्राइब गर्न अनुरोधको साथै सेयर गर्न पनि नबिर्सिनुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। मौसम परिवर्तनसँगै थुप्रै मानिसमा घाँटी खसखस गर्ने र दुख्ने समस्या देखा पर्दछ। तर घाँटी खसखस गर्ने विभिन्न कारणहरू हुन्छन्, जसमध्ये मुख्य कारण भनेको एलर्जी हो। घाँटीमा खसखस वायु प्रदूषणका कारण पनि हुने गर्दछ। यसले घाँटीमा मात्र होइन, हाम्रो शरीरको जुनसुकै भागमा पनि असर गर्न सक्छ। जाँड रक्सी सेवन, चुरोटको सेवन र धेरै मात्रामा चिल्लो पिरो खाँदा पनि घाँटीमा खसखस हुन सक्छ। वातावरणमा भएको सामान्य कुरालाई शरीरले पचाउन नसकेर रियाक्सन गरेको अवस्थामा एलर्जी हुन्छ। अहिलेको मौसम पनि यस्तै खालको छ, जसले गर्दा यो समस्या बढेको छ। दुईजना मानिस भएका ठाउँमा धुलो आयो भने एकजनालाई असर गर्ने र अर्कोलाई नगर्ने हुन सक्छ। कसैलाई धुलोले, कसैलाई चिसोले, कसैलाई प्रदूषणले, कसैलाई फुलका परागले, कसैलाई कुकुर बिरालो आदि जनावरहरूको रौँहरूले पनि एलर्जी हुन सक्छ। घरमै कुनै मसिना किराको फोहोरले पनि एलर्जी हुन सक्छ अथवा हुने गर्दछ, जस्तै झुसिल्ले किरा। यी वस्तु शरीरमा कतैबाट पस्यो भने शरीरले नपचाएका अवस्थामा प्रतिक्रिया गर्छ, जसको कारण मानिसमा विभिन्न लक्षण देखिने हुन्छ। प्राय मौसम परिवर्तनसँगै घाँटीमा विभिन्न समस्या देखा पर्छन्। घाँटी दुख्ने, खोकी लाग्ने, घाँटी खसखस गर्ने समस्या देखा परेका छन्। कसैलाई ज्वरो आउने हुन्छ भने कसैलाई रुगाखोकी पनि लाग्ने गरेको छ। घाँटी खसखस किन हुन्छ त, त्यसबारेमा अगाडि बढौँ। कुनै व्यक्तिलाई रुगा लाग्नुभन्दा कानको भित्री भाग चिलाउने, घाँटी चिलाउने, नाकदेखि पछाडिको भाग चिलाउने हुन्छ। यो इरिटेसन भएको अवस्था हो। सामान्य घाँटी सुन्निएको अवस्थामा यस्तो समस्या देखा पर्छ। धुलो, धुवाको एलर्जी, प्रदूषण, खानपानले गर्दा एलर्जी हुन्छ। सामान्य भाषामा हामीले धुलो धुवाले गर्दा एलर्जी भयो भन्छौँ, तर मेडिकल भाषामा हाइपर सेन्सिटिभिटी भन्छौँ। यसले सुरुमा सामान्य रियाक्सन देखाउँछ अथवा प्रतिक्रिया देखाउँछ, पछि दोस्रो तेस्रो गर्दै घाँटी, नाक र श्वासनलीको कोषलाई असर गर्छ। यसलाई हामी सामान्य भाषामा एलर्जी भन्छौँ। अहिले घाँटीको इन्फेक्सन अथवा सङ्क्रमण, ग्यासको समस्याले पनि घाँटी खसखस हुन्छ। खानपान मिलेको छैन, तनाव लिइरहने बानी छ भने घाँटी, नाक र कानमा समेत असर गर्छ। धेरै व्यक्तिलाई एउटा भन्दा पनि अरू विभिन्न कारणले घाँटीको समस्या देखिने गरेको छ। एलर्जी सबैभन्दा बढी सङ्क्रमण हुने बालबालिकामा हुन्छ। वयस्कभन्दा वृद्ध वृद्धामा यो समस्या बढी हुने गरेको देखिन्छ। धेरै असर गर्ने भनेको धुमपान गर्ने, पहिलेदेखि नै अरू रोगले छातीको रोग भएका व्यक्तिसँगै बालबालिकामा धेरै एलर्जी भए पनि धेरै गाह्रो हुने गर्छ। समयमै उपचार नगर्दा कस्तो खालको जोखिमता हुन्छ त यस्तो अवस्थामा? सामान्य अवस्थामै यसको उपचार गरेन भने ब्रोन्काइटिस, निमोनिया, दम, फोक्सो कडा हुँदै जाने अवस्थामा पनि पुग्न सक्दछ। हामीले यस्तो समस्या नआउन धुलोबाट बच्न आवश्यक हुन्छ। धुलोबाट बस्ने रोग दीर्घ रोग हुन्। जबसम्म वातावरण सफा गर्ने र त्यसबाट बच्ने उपाय खोजिँदैन, कुनै औषधि खाएर पनि ठिक हुँदैन। के रोग लागेको छ जाँचेर मात्र औषधि खाने गर्नुपर्दछ। कहिलेकाहीँ हामीलाई रुगा लाग्ने, सिगान बग्ने, आछ्यौ आछ्यौ आउने गरेको पाइन्छ। रुगा लागेको दिनदेखि अथवा रुगा लागेको 3देखि 4 महिनासम्म निको नहुने र नाकमा पोलिप पलाउने हुन्छ। त्यो पोलिपले गर्दा दुवै नाक बन्द हुने हुँदा अपरेसन गरेर फाल्नुपर्ने अवस्था आउन सक्छ। कसैलाई फङ्गस ग्रोथ भएर ठुलो अपरेसन गर्नुपर्ने हुन सक्छ। क्षणिक रूपमा खाइने औषधिले शरीरमा रोग निम्ताउने, रोग प्रतिरोधात्मक क्षमता कम हुने भएकाले आफै औषधि किनेर खानु हुँदैन, किनभने प्रत्यक्ष स्वास्थ्यकर्मीको सहयोगबाट खाँदा समस्याको पहिचान हुन गर्दछ।
कस्तो अवस्थामा जटिलता हुने गर्दछ त? घाँटी खसखस मात्र गरेको छ, ऐनामा हेर्दा रातो देखिएको छ, तर तातो पानी खाँदा ठिक हुन्छ भन्ने सामान्य रूपमा लिन सकिन्छ। कसैलाई दुवै नाक बन्द हुन सक्छ। बाक्लो पहेँलो सिगान आउँछ, टाउको दुख्ने, आँखाको भित्री भाग दुख्ने, सास फेर्न गाह्रो हुने, लगातार 4 हप्ताभन्दा बढी खोकी लागिरहन्छ, बाक्लो खकार आउँछ भने चिकित्सकलाई अथवा स्वास्थ्यकर्मीलाई देखाएर के भएको हो पत्ता लगाउने गर्नुपर्दछ। घाँटीको समस्याको उपचार कसरी गर्ने त? हामीले सुरुमा त के कारणले भएको हो पत्ता लगाउने गर्नुपर्दछ। एउटै मात्र कारणले घाँटीको समस्या हुँदैन। घाँटी खसखस गरेर धेरैजना अस्पताल इन्डोस्कोपी गर्दा अरू रोग देखा पर्दछ। नाकमा अरू कुनै इन्फेक्सन भएको छैन भने अथवा भएको छ छैन भनेर इन्डोस्कोपीबाट जाँच गरिन्छ। हाम्रो बोल्ने नली जाँच गर्छौँ। कसैलाई एलर्जी भएर पिनास भएको हुन सक्छ। पिनास भएको छ छैन जाँच गरिन्छ। फङ्गस इन्फेक्सन भएको छ भने सिटी स्क्यान गरेर हेर्ने गरिन्छ। सबै जाँच गरेपछि धुलोको कारण भएको हो भने त्यही अनुसारको उपचार गर्ने गरिन्छ। समस्या दोहोरिन नदिन हामीले के गर्न सक्दछौँ त? धुलोको कारण हुने समस्या धेरै हुन्छन्। यसले इरिटेसन गरेर प्रत्यक्ष रूपमा फोक्सोमा असर गर्छ। अर्को हाम्रो शरीरको प्रतिरक्षा प्रणालीलाई एकीकृत गराउँछ। थोरै धुलो हुँदा पनि सङ्क्रमण हुने गर्छ। हामीले दीर्घकालीन रूपमा प्रदूषण घटाउनु पर्छ। यदि प्रदूषण घटाउन सकिएन भने केमिनोथेरापी गर्न सकिन्छ। नाकमा पोलिप पलाएको छ भने शल्यक्रियाबाट हटाउन सकिन्छ। उपचार जटिल भएकाले समस्याबाट बाँच्नु पर्दछ। समस्याबाट बाँच्न के गर्ने त? हामी सकेसम्म प्रदूषणमा निस्किनु हुँदैन। यदि निस्कनै परेमा मास्क लगाएर हिँडेमा अरू धेरै समस्याबाट पनि बच्न सकिन्छ। कुनै रोग लागेको छ भने सकेसम्म छिटो उपचार गरिहाल्नु पर्छ, जसले गर्दा अरू गम्भीर समस्या उत्पन्न हुन पाउँदैन र दीर्घकालीन कुनै समस्या पनि हुँदैन। कस्तो मास्क प्रयोग गर्ने? विभिन्न मास्क कम्पनीले नयाँ नयाँ मास्क बजारमा ल्याएका छन्। KN95, N95 देखि विभिन्न कपडाको मास्क, सर्जिकल मास्क आएका छन्। N95 मास्कले सानोभन्दा सानो धुलोको कारण अथवा धुलोको कण पनि रोक्न सक्छ, तर सबैजनालाई यो मास्क किन्न सहज हुँदैन। कुनै पनि 2 तह 3 तह भएको मास्क लगायो भने रोगबाट बच्न सहयोग गर्छ। मास्क लगाउँदा नाकको बीच भागमा टपक्क मिल्ने गरी मिलाएर लगाउनु पर्छ। यस्तै यस्तै प्रकारका स्वास्थ्य सन्देश, स्वास्थ्यवर्धक, स्वास्थ्य ज्ञानमूलक भिडियोहरू हेरी ज्ञान प्राप्त गर्नको लागि अथवा स्वास्थ्य ज्ञान प्राप्त गर्नको लागि एस हेल्थ च्यानल हेर्दै गर्नुहोला र यो भिडियो मन परेमा तपाईँको नजिकैको सबैलाई सेयर अथवा सब्सक्राइब गर्न अनुरोध गर्नुहोला। आउँदो समयमा कस्तो खालको भिडियो तपाईँलाई ल्याए हुन्थ्यो जस्तो लाग्छ, त्यसको लागि कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हवस् त, धन्यवाद।